स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि सङ्क्रमण देखिएपछि देशमा कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि सरकारले जारी गरेको लकडाउन आज 45औं दिनमा प्रवेश गरेको छ। निरन्तर रूपमा जारी भएको लकडाउनका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका मजदुर तथा विद्यार्थीहरूमा यसको प्रत्यक्ष असर पुगेको छ। यसरी घर बाहिर निस्किन नमिल्ने र घरभित्रै बस्नुपर्ने बाध्य भएका कारण कल कारखाना, उद्योग धन्दा र कार्यालय सबै बन्द भएको अवस्थामा मजदुर तथा विद्यार्थीहरूलाई यतिखेर निकै सङ्कट उत्पन्न भएको छ। यही सङ्कटलाई ध्यानमा राख्दै विभिन्न मनकारीहरूले यतिखेर राहत तथा खानाका प्याकेटहरू घर घरमा पुर्याएर सहयोग गरिरहेका छन्। आज मैले यहाँहरूलाई काठमाडौँको बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 10 मा सञ्चालन गरिएको खाना वितरण कार्यक्रम कतिको प्रभावकारी बनेको छ र यसले कस्ता कस्ता व्यक्तिहरू समेटिएको छ, यो खाना वितरण कसरी भइरहेको छ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु। काठमाडौँ बुढानिलकण्ठ वडा नम्बर 10 को समन्वयमा यतिखेर मिलनचोक पार्टी भेन्यूमा खाना बनाउने काम भइरहेको छ।
हो नपा 10मा सम्पूर्ण राजनीतिक दलका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर अहिलेसम्म हामीले 10वटा टोल टोलमा लगेर हामी खाना वितरण गर्दैछौँ र अहिलेसम्म सबैको संयोजकत्वमा एकदमै राम्रो खाना वितरण भइराखेको छ। गरिब र विपन्न वर्गका ज्याला मजदुरहरू वर्गका दाजुभाइ दिदीबहिनीहरू खाना पाइराखेका छन्।
यहाँ बनाइएको खाना समाजसेवीहरूले घर घरमा खाना पुर्याएर यतिखेर सहयोग गरिरहेका छन्।
16-17 दिन नै भइसक्यो। अब यो खाना वितरण गरेको वडालाई समन्वय गरेर हरेक व्यक्तिहरूबाट चाहिँ हामीले यो खाना उपलब्ध जनताहरूलाई गराइराखेका छौँ। त्यसले गर्दाखेरि अहिले अब यो मेरो आफ्नो गाडीदेखि लिएर यहाँनिर 5-7वटा बाइकहरू र 15जना भाइहरूले मलाई रेगुलर एकदमै सहयोग गरिराख्नु भएको छ। अन्त जनताको लागि सहयोग हो, म पनि आफ्नो जनताको लागि नै गरिराखेको छु। मैले बाँड्ने चाहिँ जम्मा 4वटा चोक हो, एउटा कपन चौकी, एउटा ओखलढुङ्गा चोक, एउटा साततले चोक, अनि त्यस पछाडि ढलाने पुल। यो 4वटा चोकमा म एउटा प्रतिनिधि भएको कारणले गर्दाखेरि 4वटा चोकमा मैले चाहिँ मलाई चाहिँ जिम्मा दिएको छ।
मानवीय सेवा नै धर्म हो भन्ने भावना अभिप्रेरित भई यसरी खाना वितरण कार्य यतिखेर निकै प्रभावकारी बनेको छ। दैनिक हातमुख जोड्न गाह्रो हुने मजदुरका लागि त यो धेरै महत्त्वपूर्ण नै हुनेछ।
यहाँ हामीले सुरुमा चाहिँ एक दुई दिन हामी पनि लकडाउनको सुरुको एक दुई दिन चाहिँ हामी पनि अन्यल पऱ्यौँ। हामीले वडासँग समन्वय गऱ्यौँ, वडाले पनि हामीसँग राम्रोसँग समन्वय गरेको छ। यहाँ नेकपाले जितेको वडा हो। त्यसो हुँदा वडा अध्यक्षज्यू, नेकपाको अध्यक्षज्यू र म नेपाली काङ्ग्रेसको सभापति तिनजना बसेर एउटा संयन्त्र बनायौँ। जुन संयन्त्रमा छिरेर हामीले अब होइन यसरी राहत बाँडेर कसलाई कति पुग्ने कसलाई कति नपुग्ने एकपल्ट त्यसरी होइन यसरी जाउँ भनेर यो खाना खुवाउने मोडेल सुरु गरौँ भनेर सुरु गरियो। अब सुरु गर्नलाई कहाँबाट त स्रोत के हुनसक्छ भनेर अलिकति कुरा भयो। स्रोतको कुरा जब निस्क्यो, निस्केपछि पहिला हामी नेतृत्व वर्गले नै जिम्मा लिँदै जानुपर्छ, सबै सहयोगी हातहरू आफै आफै अगाडि बढ्छ भन्ने एउटा मानसिकता बनाइयो। त्यही अन्तर्गत पहिलो दिन वडा अध्यक्षज्यूले गर्नुभयो, वडा अध्यक्षज्यूको निजी खर्चमा गर्नुभयो। दोस्रो दिन मेरो निजी खर्चमा गरियो। तेस्रो दिन यो क्षेत्रको मान्ने गगन कुमार थापाको निजी खर्चमा गरियो। चौथो दिन प्रदेश सभा सांसद लेखा समितिका सभापति नुच्छेनारायण श्रेष्ठको संयोजकत्वमा गरियो। पाँचौँ दिन यहाँको प्रदेश सांसद कुसुम कार्कीको संयोजकत्वमा गरियो। त्यसपछि सहयोगी हातहरू हामीलाई जति चाहियो त्यति आउनुभयो। हामी अहिलेसम्म यसरी अगाडि बढेका छौँ।
निरन्तर लकडाउन जारी भएसँगै सरकारले राहत प्याकेजको घोषणा पनि गर्यो, तर कतिपय परिवारले राहत पनि पाए, तर कति परिवार राहतबाट वञ्चित पनि भए। राहत पाए पनि चुलोमा ग्यास नहुँदाखेरि, ग्यास किन्ने पैसा नहुँदाखेरि कति मजदुरहरू भोकै बस्नुपर्ने अवस्थाको सृजना पनि भएको थियो।
यही अवस्थालाई मध्यनजर राख्दै बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 10 को समन्वयमा विभिन्न व्यक्तिहरूको सहयोगमा यतिखेर खाना वितरण कार्यक्रम भइरहेको छ।
यो कोभिड-19 को महामारीमा विपन्न वर्गलाई नेपाल सरकारले राहत प्रदान गर्ने घोषणा गरे। हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा पहिलो चरणमा वैशाख 30 गते करिब 1977 परिवारलाई राहत वितरण गर्यौँ। त्यस पश्चात राहतको वितरण गर्ने कामलाई अझै प्रभावकारी बनाउन हामीले कतिपय जनमानसले राहतको लागि इलिजिबल छौँ, राहत हामीले प्राप्त गरेनौँ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि पुनः हामीले यो वडामा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा 10वटा क्लस्टर बनाएर काम गरेका थियौँ। त्यो 10वटा क्लस्टरमा पुनः राहतका लागि इलिजिबल कति मान्छेहरू छन् भन्ने कुरा चाहिँ आकलन गर्दाखेरि त्यो सङ्ख्या झन्डै 120%ले बढ्ने हामीले आकलन गऱ्यौँ। त्यसबीचमा राहतका क्रममा केही अनियमितता भएका, कसैले डुप्लिकेसन गरेको, कसैले राहत लिनै नपर्ने व्यक्तिहरूले पनि राहत लिएको भन्ने कुरा जानकारी भयो। अब यो राहतलाई व्यवस्थित गर्नका लागि, राहतलाई नियमन गर्नका लागि र राहतलाई नियमित गर्नका लागि हामीले राहत वितरण गर्ने क्रममा कतिपय विद्यार्थी, कतिपय मजदुरहरूको न चुलो छ न ग्यास छ, त्यो अवस्था पनि देख्यौँ। त्यस पश्चात यसलाई अलिकति भिन्न तरिकाले कमसेकम खाना खुवाउने अभियान सञ्चालन गरियो भने यो अलि व्यवस्थित हुन्छ भन्ने ढङ्गले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 वडा कार्यालयको इनिसिएसनमा सम्पूर्ण यहाँका सहयोगी सबै सहृदयी मान्छेहरूको पर्सनल पैसाले, व्यक्तिगत पैसामा उहाँहरूले दाताहरूले प्रदान गरेर खाना खुवाउने अभियान हामीले सञ्चालन गर्यौँ।
सरकारले जारी गरेको लकडाउन फेरि थपिन्छ या घट्छ भन्ने अहिले अड्कलबाजी गर्न सकिन्न, तर निरन्तर रूपमा लकडाउन भइरह्यो भने यसरी लकडाउनका कारण भोक भोकै कोही नमरुन् भन्ने उद्देश्यले यो खाना वितरण गरिएको
नजिक वरिपरि बस्नेहरूलाई हामी यहीँबाट खाना वितरण गर्छौँ र जो टाढा टाढा बस्नुहुन्छ, 10 नम्बर वडा भनेको सात तलेदेखि मिलनचोकदेखि साप्रे ढुङ्गासम्म पर्छ। टाढा टाढा बस्नुभएका जो सङ्कटग्रस्त रहनुभएका मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सम्बन्धित ठाउँमा 10वटा पोइन्ट हामीले बनाएका छौँ। त्यो 10वटा पोइन्टमा हाम्रो यहाँबाट खाना जान्छ, 9वटा पोइन्ट बाहिर जान्छ। जसरी सात तलेमा जान्छ एक ठाउँमा, त्यसै गरी गौरीशङ्कर टोलमा जान्छ, आकाशधारामा जान्छ, गैरी गाउँमा जान्छ, पेट्रोल पम्पमा जान्छ, अनि ज्योतिनगरमा जान्छ, अनि बालुवाखानीमा जान्छ र निखिलेश्वरमा जान्छ। यसरी नै अरू 9 ठाउँमा र यहाँ सहित 10 ठाउँमा हामी खाना चाहिँ पठाउँछौँ, स्वयंसेवक मार्फत पठाउँछौँ। बिहान 10 बजे हामी खानाको लागि यहाँ तयारी गर्छौँ। यहाँ म्यानेजमेन्ट आएर खाना बनाउनलाई चाहिँ यहाँ स्वयंसेवकै कुकहरू हामीले व्यवस्था गरेका छौँ। उहाँहरूले खाना तयारी गर्नुहुन्छ र हामी 1 बजेबाट यो खानालाई प्याकिङ गर्न थाल्छौँ र प्याकिङ गरिसकेपछि 3:30 बजेपछि हामी यहाँबाट बाहिर खानालाई डिस्प्याच गर्छौँ।
छ। दर्शकवृन्द, यतिखेर आम जनतालाई परेको मारमा यी समाजसेवीहरू जनता, गरिब, मजदुरका सारथी बनेर स्वयंसेवकको रूपमा खटिरहेका छन्।
7 गतेदेखि सुरु स्टार्टमा खाना खुवायौँ। 400 जनाबाट सुरु गरेको आज 2000को हाराहारीमा चाहिँ खाना खाने रेगुलर छ। यहाँ चाहिँ चन्दादाताले पैसा कलेक्सन दिनुहुन्छ, हामी त्यो चन्दादाताको पैसाले नै रेगुलर खाना खुवाइरहन सफल भएको छौँ। आज ती खाना खाने सङ्ख्या चाहिँ बढेर 2000मा छ, 2000 जना सङ्ख्यामा छ। हामीले
अप्ठ्यारोमा परेका व्यक्तिहरूको पहिचान गरी यी समाजसेवीहरू निरन्तर रूपमा खटिरहेका छन् समाजमा यसै गरी सधैँ सधैँ।
आज 16औं दिन भयो। यहाँनिर चाहिँ वडासँग सहकार्य गरेर चाहिँ स्वयंसेवकको रूपमा चाहिँ हामी कार्यरत भइरहेछौँ। हामी करिब 16-17 जना युवाहरू छौँ र पाथिभरा नवयुवा क्लबभित्र चाहिँ हामीसँग चाहिँ 200 जना सदस्य हुनुहुन्छ टोटल, र 200 जना सदस्यमा 200 जना एक्टिभ हुनुहुन्छ। त्यसबाट पनि हामीले चाहिँ अब क्षेत्र छुट्याएर अब अहिले यो कामको लागि चाहिँ हामी जम्मा 15-17 जना खटिएका छौँ। त्यससँगै एउटा ट्याक्सी पनि छ, 6-7 वटा बाइक पनि छ। अनि हामीले विगतमा पनि
आफू सुरक्षित रहेर अरूलाई सुरक्षा गरौँ, अरूलाई भोकै बस्न नदेऊ भन्ने सोचका साथ यी समाजसेवीहरू टोल टोलमा खटिएर समाजसेवा गरिरहेका छन्। यिनीहरूले सुरुमा लकडाउन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई सम्झाइ बुझाइ लकडाउनको कार्यान्वयन गर्नतर्फ लागे, तर लकडाउन निरन्तर बढ्दै गइसकेपछि आम मजदुर तथा विद्यार्थीहरू विपन्न परिवारमा पर्न गएको असुविधालाई यी समाजसेवीहरूले घर घरमा राहत तथा खानाको प्याकेट लगेर यतिखेर उदाहरणीय काम गरिरहेका छन्।
गर्ने क्रममा चाहिँ धेरै मजदुरी काम गर्ने, दैनिक ज्यालादारीमा काम गर्ने मान्छेहरू होइन, अब बिहान भोको भएर हाम्रै खानाको लागि पनि प्रतीक्षामा बस्ने एकदमै दयनीय अवस्था भएको व्यक्तिहरू पनि हामीले भेट्यौँ र हामीले यहाँनिर आउनुभन्दा अगाडि नै उहाँहरू यहाँ आइसक्नुहुन्छ ताकि उहाँहरूको बेलुकाको खाना पनि टरोस् भन्ने किसिमले उहाँहरू बिहानको छाक त छोडिरहनु भएको छ कतिपय, तपाईँहरूलाई हामी देखाउन पनि सक्छौँ होइन। अनि यही क्रममा चाहिँ हामीले धेरै यहाँनिर त्यस्तै वृद्ध अवस्थाका अनि त्यस्तै एकजना बहिनी हुनुहुन्छ यहाँनिर, उहाँको चाहिँ एकदमै दयनीय अवस्था, उहाँको फोन नम्बर पनि छैन, केही पनि छैन, फोन पनि छैन, दैनिक खाने अवस्था पनि छैन, पैसा पनि छैन। उहाँको चाहिँ एकदम अहिले गर्भवती अवस्थामा हुनुहुन्छ र उहाँ अहिले उहाँको अनुसार चाहिँ उहाँको चाहिँ टाइम नागिसकेको छ, मिति सकिसकेको छ र उहाँलाई चाहिँ एकदमै अहिले चाहिँ स्वास्थ्य चाहिँ चेकअप गर्नको लागि चाहिँ एकदम जरुरी भएको कारणले गर्दाखेरि चाहिँ हामीले आज चाहिँ माथि हाम्रो वडा 10 नम्बर वडा अध्यक्षसँग चाहिँ कुरा गरेर चाहिँ हामीले यो सम्बन्धीमा चाहिँ भोलि चाहिँ माथि चपली, बुढानिलकण्ठ चपली स्वास्थ्य प्रबन्ध, सहरी स्वास्थ्य प्रबन्ध केन्द्रमा चाहिँ बहिनीलाई लिएर जाने। यसको लागि चाहिँ हामीले निःशुल्क सबै यो ट्रान्सपोर्टेसन होइन, पाथिभरा नवयुवक क्लबबाट चाहिँ निःशुल्क गाडीको पनि व्यवस्था गर्ने र निःशुल्क चेकअप गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
सरकारले घोषणा गरेको राहत कतिपय ठाउँमा अपुग भएको छ। धेरै मानिसहरूको बसोबास भएको क्षेत्रमा 2 किलो चामल पुग्नुभन्दा एक प्याकेट खाना दैनिक रूपमा पर व्यक्ति खानाको प्याकेट घरमा पुग्दाखेरि निकै प्रभावकारी बनेको छ। यही मान्यतालाई, यही सिद्धान्तलाई यतिखेर ओडाको समन्वयमा विभिन्न व्यक्तिहरूले साथ सहयोग गर्दै यो खाना पुर्याउने काम भइरहेको छ। यो खाना विशेष गरेर सरकारको राहत भन्दा पनि विभिन्न समाजसेवी, व्यापारी अनि शीर्ष नेता लगायतका व्यक्तिहरूबाट दैनिक रूपमा सहयोग भइरहेको छ। यसरी निरन्तर रूपमा यहाँ खाना बाँड्ने गरिसकेपछि यहाँ खाना लिनका लागि आउनेहरूको लाइन पनि त्यति नै छ। दिनदिनै यो लाइन बढ्दै गएको छ, किनकि निरन्तर रूपमा लकडाउन जारी भएपछि मानिसहरूमा भोकमारी बढ्दै गएपछि खाना लिनका लागि व्यक्तिहरूको लाइन नै लाग्ने गर्दछ। ओडाको समन्वयमा विभिन्न मनकारीहरूले गरेको यो प्रभावकारी काम उदाहरणीय त बन्यो, तर कतिपय व्यक्तिहरूको आफ्नै पहिचान छ। कतिपय व्यक्तिहरूले यसरी खुलेर खानाको प्याकेट लिन पनि असमर्थ होलान्, तर ती व्यक्तिहरूलाई कसले समेट्ने? स्वरोजगार बनाऊ, आत्मनिर्भर बनाऊ। अलायन्स प्राइभेट लिमिटेड, पुतली सडक।